ल सबैजनालाई जय मसीह। हामी सबैजना जाति कुशलै छौँ होला। र आज चाहिँ हामीले यौना 3 के अरे हामीले 3 र 4 अध्यायलाई उयो अध्ययन गरौँ भन्ने सम्झाएको थिएँ। तर यहाँनिर आइसकेपछि अलिकति अब हाम्रो यूहन्ना सुसमाचारको पुस्तकको ट्र्याजेक्टोरी भनौँ न, अथवा यसको अलिकति लिटरेली कन्टेक्स्ट चाहिँ अलिक चेन्ज हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई फेरि धेरैपल्ट हामीले सुनिराखेको तर हामीले ओभरलुक गरिराखेको हुन्छ नि त। एक दुईवटा टर्म्सहरू त्यसको विषयमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्यो मलाई। अनि किनभने त्यो बुझ्यो भने ब्याकग्राउन्डहरू त्यो बुझेको छ भने फेरि बाइबल पढ्दाखेरि वचन सुन्दाखेरि हामीलाई एकदमै क्लियर हुन्छ कि ओ that's what it mean. अनि वचनहरू अरू कसैले अब प्रचारकहरूले प्रचार गरेकोलाई पनि हामीले सुन्दाखेरि ओ यसलाई त यसरी नै इन्टरप्रेट गरिराखेको रहेछ होइन भन्ने कुरा हामीलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यसको थोरै केही टर्म्सहरूमा चाहिँ त्यसलाई चाहिँ अलिकति फोकस गरेर बुझौँ भनेर मैले एक दुईवटा कुरा ल्याएको छु। किनभने यहाँनिर एकदमै इम्पोर्टेन्ट क्यारेक्टरको इन्ट्रोडक्सन हुँदैछ 3मा। बाइबलको थोरै छ होइन, यो क्यारेक्टरको रोल एकदम बाइबलमा, न्यू टेस्टामेन्टमा, गस्पलमा धेरै थोरै छ, तर he is very popular हो किन। अनि यहीँबाट बाइबलको त्यो चाबीपत भन्ने पनि यहीँनिर उसैलाई भनेको एउटा संवाद हो। अनि उसको रोल इम्पोर्टेन्ट छ। अनि अहिले लास्टमा अन्तिम अन्तिममा समय पाइएछ भने थोरै अलिकति रिफ्लेक्सन टाइपको पनि उसको जीवनीबाट थोरै त्यो पनि हेरौँ भन्ने मैले सोचेको छु। हामीले यूहन्ना 3मा चाहिँ हाम्रो निकोदेमस भन्ने नसुन्ने को छ? निकोदेमस भन्ने बाङ्गाले सुन्नु भएको छ नि त होइन? को थिए निकोदेमस भन्नुहोस् त, तपाईँले बुझाइहाल्छ।
सुन्नु चाहिँ
सुजनलाई थाहा छ निकोदेमस भनेको को हो? थोरै भन त निकोदेमसको विषयमा।
He is one of the high priest, जो चाहिँ उहाँले येशूदेखि शिक्षा लिनुभएको थियो। अनि उहाँको त्यो एउटा फेमस भर्स चाहिँ जुन छ, कसरी चाहिँ म आमाको गर्भमा फेरि गएर फेरि नयाँ बनिनु भन्ने।
या त्यो त one of the most popular हो किन। तिमीलाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, साँचो साँचो म तिमीलाई भन्छु है, यदि कोही पनि नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन भन्ने कुरा त हामीलाई थाहा छ नि। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको आफ्नै मुखले भनिएको हो। अनि यो कसलाई भनिएको भन्दा चाहिँ निकोदेमस भन्ने मान्छेलाई भन्ने आएको थियो। अनि निकोदेमसले एकदमै फनी टाइपको क्वेसन चाहिँ सोधेको छ। यसमा यो फनी पनि हुनसक्छ, यो एरोगेन्ट पनि हुनसक्छ, सेटारिकल क्वेसन पनि हुनसक्छ होइन। उसले के भन्छ भने मान्छे यति बुढो भएर पनि फेरि म आमाको गर्भमा पस्नु, पसेर नानी हुनु, फेरि नानी भएर के अरे जन्मिनु, त्यो पनि सम्भव छ र? यहाँनिर त्यो कुराहरूलाई यहाँनिर पाउँदछौँ। तर निकोदेमसलाई अलिकति हामीले बुझ्नुपर्ने चाहिँ के छ भने निकोदेमस को थिए? पहिलो कुरा हामीले बाइबलमा निकोदेमसको इन्ट्रोडक्सन यस्तो प्रकारले छ, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए होइन। अनि तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए होइन। अब यिनी तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। अनि यिनी चाहिँ राति येशू कहाँ उहाँलाई भेट्न आए। निकोदेमस महासभाको एक सदस्य थिए। अब यो भनेको यिनीहरू चाहिँ थुप्रो कुराहरू छ। अब यही लाइनलाई चाहिँ लिएर अब हामीले धेरैवटा कुरा याद गर्नुपर्छ। भनेपछि ल हामीलाई थाहा छ ऊ फरिसी थिए, बुझियो होइन। तर महासभा भनेको अब के हो? महासभा भनेको अथवा यहाँनिर हामी महासभा चाहिँ यहाँनिर भन्नु खोजेको चाहिँ के भने यहुदी इजरायलमा यरुसलेममा, इजरायल देशको यरुसलेममा चाहिँ उनीहरू यरुसलेम चाहिँ त्यस समयको त्यतिखेर पनि विशेष गरी यहुदीहरूको बिचमा चाहिँ यो क्यापिटल थियो हैन। अहिले हाम्रो युएसको वासिङटन डिसी भने जस्तो। अनि त्यहाँनिर चाहिँ रुलर्सहरू बस्थे। अनि त्यो रुलर्सहरू उनीहरूलाई चाहिँ त्यो ग्रुपलाई चाहिँ के भन्थ्यो भने त्यहाँ महासभा अथवा उयसमा अर्को टर्ममा सेनहेड्रिन भन्छ। सेनहेड्रिन को सदस्यहरूमध्येको एकजना व्यक्ति थिए भन्नु खोजेको। अब यहाँनिर को को थिए त, कस्तो कस्तो खालको मान्छेहरू यहाँनिर हुन्थे भन्दाखेरि यो सेनहेड्रिनमा यो महासभाको सदस्यहरूमा जम्मा जम्मी 70देखि लिएर 71 जनाको ग्रुप हुँदो रहेछ हैन। अनि यहाँनिर कस्तो कस्तो मान्छेहरू हुन्थ्यो, त्यहाँनिर फरिसीहरू हुन्थ्यो, सदुकीहरू हुन्थ्यो हैन, अनि पुजारीहरू हुन्थ्यो। बुझ्नु पर्यो। अब यहाँनिर अरू अरू पनि मान्छेहरू छ, ग्रुपहरू छ नयाँ नियममा, जुन आउँदो दिनहरूमा हामी अलिक पछि यो उयसमै आउँदाखेरि एसिनहरू पनि हामी भेट्छौँ हैन, त्यसको विषयमा अलिकति हामी पछि हेर्नेछौँ। तर यहाँनिर तिनवटा मेन तीन प्रकारका ग्रुपहरूको विषयमा हामीले यो बुझ्न आवश्यकता पर्छ। हामीले यो यूहन्नाको पुस्तकलाई कम्प्लिटली बुझ्नको निम्ति, सबै कुराहरू बुझ्नको निम्ति। र यहाँनिर फरिसी, सादुसी अथवा सदुकी र पुजारीहरू। अनि अब यसमा फरिसीहरूमा पनि कुनै कुनै चाहिँ स्कलर्सहरू हुन्थ्यो हैन। प्रायः जस्तो फरिसीहरू उनीहरूले फरिसी कसलाई चाहिँ फरिसी भनेर डिफाइन गरिन्थ्यो भन्दाखेरि जसले विशेष गरी पेन्टाटुक भन्छ, बाइबलको पाँचवटा व्यवस्थाको पुस्तकहरू हामीलाई सुन्नु नि, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। यो पाँचवटामा चाहिँ व्यवस्थाका आज्ञाहरू दिएको छ, लजहरू छ नि त हैन। स्पेसली व्यवस्था र गन्तीमा त it's all about that. अनि यहाँनिर त्यो चाहिँ रिटर्न लज भनिन्थ्यो हैन। तर उनीहरूको समयमा, येशू ख्रीष्टको समयमा त्यहाँनिर रिटर्न लजहरू मात्रै थिएन क्या, ओरल ट्रेडिसन हुन्छ नि, ओरल लजहरू पनि थियो। अब जस्तै रिटर्न लज एउटा छ जुन चाहिँ लेखिएको छ, त्यो उनीहरूले के अरे यहुदीहरूले प्रायः जस्तोले त्यसलाई फलो गर्थे भने, तर ओरल ट्रेडिसन यो गर्नुहुन्छ गर्नु हुँदैन, जुन चाहिँ पछि 200 BC गएर त्यसलाई पनि लेखियो हैन। लेखेर अहिलेको मान्छेहरूले त्यो ओरल ट्रेडिसनलाई नै, which is everything is written now हैन। अहिलेको रेबानिक ज्युस भन्छ अहिलेको ज्युसहरूलाई, यहुदीहरूलाई, उनीहरूले अहिले त्यो सबै कुराहरूलाई फलो गरिराखेको छ। तर त्यतिखेरसम्म चाहिँ कतिवटा कुराहरू चाहिँ सबै कुरा लेखिएका थिएन। अनि यिनीहरूलाई फलो गर्नेहरू पनि थियो। अनि यिनीहरूको यो रिटर्न लज एन्ड ओरल लजको के भन्छ स्कलरहरूलाई चाहिँ स्क्राइब्स भन्छ। यहाँनिर नेपालीमा के पो भनेको छ हौ, स्क्राइब्सलाई के भनेको छ मैले ठ्याक्कै त्यो टर्म चाहिँ बिर्सेँ। त्यो बाइबलमा हामी पढ्दै गर्दा ठाउँ ठाउँमा हामी ठाउँ ठाउँमा तिनीहरू पनि आउँछ। यो स्क्राइब्सहरू भनेको चाहिँ स्कलर्सहरू हो खासमा भने हैन, यहुदी उयसको लजको शिक्षकहरू जसले चाहिँ त्यो लजहरूलाई इन्टरप्रेट गर्ने थियो हैन, अनि इन्टरप्रेट गरेर त्यसलाई भन्थ्यो उयो के अरे समाजहरूमा। यी तिनवटा ग्रुपहरूलाई हामीले बुझ्न आवश्यकता छ। भनेपछि पहिलो सेनहेड्रिनमा 70देखि लिएर 71 जना, 71 मोस्टली 71 जनाको रुलर ग्रुपहरू हुन्थ्यो होइन, जहाँनिर चाहिँ पुजारी ग्रुप, पुजारी ब्याकग्राउन्ड भएको, पुजारीहरू भनेको चाहिँ कस्तो भने उनीहरू प्रायः जस्तो पुजारी एन्ड स्याडुसिस, सदुकीहरू चाहिँ, सदुकीहरू भनेको एरिस्टोक्रेटिक ब्याकग्राउन्डबाट भएको हुन्छ। एरिस्टोक्रेटिक भनेको चाहिँ के हो भने जसको पुर्खौदेखि नै एक प्रकारको त्यो देशलाई, त्यो समाजलाई रुल गरेको हुन्छ नि, धनी धनीहरू, पुर्खौली उयसबाट आएको त्यस्तो ग्रुपहरू चाहिँ भनेपछि जो चाहिँ धनी धनी पनि हुन्छ प्रायः जस्तो। अनि उनीहरूले चाहिँ अब पुर्खौलीदेखि उनीहरूले कुनै पनि कम्युनिटीलाई अथवा आफ्नो देशलाई, एउटा प्रान्तलाई रुल गर्दै आएको हुन्छ, त्यस्तो मान्छेहरू पर्थ्यो। अनि अब कोही कोही चाहिँ पुजारीहरू हुन्थ्यो होइन, पुजारीहरू जसले चाहिँ अब जति पनि मन्दिरमा भएको, यरुसलेम मन्दिरमा गरिने त्यो रिचुअल्सको कुराहरू, रीतिथितिका कुराहरू, सबै कुराहरूलाई गर्ने तिनीहरू पुजारी ग्रुप हुन्थ्यो। पुजारीहरूको पनि एउटा चिफ प्रिस्ट हुन्थ्यो होइन, जसलाई चाहिँ महापुजारी पनि भनिन्छ। अनि अर्को चाहिँ यही भयो फरिसिजहरू, जो चाहिँ उनीहरू एक किसिमको स्कलर्सहरू हुन्थ्यो। अनि फरिसीहरूलाई चाहिँ समाजमा अब बाइबलमा उनीहरूलाई अलिकति भिलेनाइज गरेको छ भने भए तापनि उनीहरू चाहिँ खासमा भने उनीहरू समाजमा, यहुदी समाजमा चाहिँ उनीहरू एकदमै आदरणीय व्यक्तिहरू नै थिए। किन भन्दाखेरि पहिलो कुरा त उनीहरू धेरै पढे लेखेका हुन्थे लगभग सबै नै। दोस्रो कुरा उनीहरूले चाहिँ यहुदी धर्मशास्त्रको लेखिएका र नलेखिएका कुराहरूमा जति पनि गर्नु नहुने कुराहरू नगर्ने र गर्नुपर्ने कुराहरू सबै नै पालन गर्ने व्यक्तिहरू थिए। अनि यस कारणले गर्दा पनि उनीहरूलाई चाहिँ सबै एउटा कमन मान्छेहरूले उनीहरूलाई एकदमै धेरै आदर गरेका थिए। भनेपछि यहाँनिर मैले यो सबै किन किन गरिरहेको छु भन्दाखेरि कोही बेला हामीले निकोदेमसलाई यहाँनिर भन्दा एउटा फरिसी मात्रै भनेर छोड्छौँ क्या, धेरै हुन्थे फरिसिसहरू। तर त्यो फरिसिसहरूबाट पनि यहाँनिर अहिले हाम्रोमा मानिलिउँ अब क्रिस्चियन समाजमा अझै बुझ्नको लागि पास्टर्सहरू भन्छौँ नि त होइन, तर पास्टर्स धेरै पास्टर्सहरू छ नि त, तर कुनै कुनैमा सेलेक्टिभ पास्टर्सहरू छ। जस्तै अब बिएनसिएमा हेऱ्यौँ भने कोही एकदमै एक्जिक्युटिभ लेभलमा काम गरिरहेको, अब I don't know यो राम्रो इक्जाम्पल त भयो कि भएन, तरै पनि बुझाउन लागि जस्तै पास्टर भद्र भन्ने बित्तिकै बिएनसीको प्रेसिडेन्ट भने जस्तो अलिकति एक्जिक्युटिभ बोर्डमा हाम्रोमा भएको जस्तै फरिसिसहरू त प्रशस्त फरिसिसहरू त थिए नि त होइन। उनीहरू भनेको एउटा समाज नै, उनीहरू आफ्नै एउटा ग्रुप छ। त्यसमा पनि निकोदेमस चाहिँ त्यो साधारण फरिसिस थिएन, ऊ चाहिँ टप रुलर फरिसिस हो भन्नु खोजेको क्या। एकदमै स्कलर, उसले त्यहाँ पुग्नको, त्यो ठाउँमा पुग्नको, त्यो पोजिसनमा पुग्नको निम्ति पहिलो कुरा पढेको हुनु पर्यो, फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो हुनु पर्यो। अहिलेको जस्तो के अरे यहाँनिर नेपोटिजमको कुरा हुन्छ नि, नेपोटिजमलाई अहिले यहाँनिर के अरे नराम्रो प्रकारले नेगेटिभ कनोटेसन छ, तर त्यो टाइममा चाहिँ नेपोटिजम नभइकन हुन्थेन। सबै कुरा नै आउनको निम्ति चाहिँ त्यही आफ्नो पुर्खौलीबाट नै भएको हुनु पर्यो। ऊ धेरै पढे लेखेका पावरफुल मान्छे थिए एकदमै, हामीले बुझ्नुपर्ने त्यो छ। अब यहाँनिर अर्को इम्पोर्टेन्ट चाहिँ के पनि छ भने फेरि एउटा रिमाइन्डर, अब त्यो समयको त्यो संसार कस्तो थियो, फेरि एउटा रिमाइन्डर चाहिँ याद गरिराख्नुपर्ने चाहिँ रोमन साम्राज्य छ। रोमी साम्राज्यमा उनीहरूको राजा पनि छ। अस्ति त्यो कुरालाई चाहिँ हामीले कहिले पनि मेन्सन गरिएन रहेछ क्या। अहिले नेक्स्ट टाइममा त्यो थोरै यही चारको अर्को हप्ता सायद आउँछ होला, थोरै यहुदी युहुन्नालाई मारिएको कुराहरू पाउँछौँ क्या। हौ त्यो चाहिँ हेरोद राजाले मारिएको छ नि त। अनि राजा थिए, तर राजा भए तापनि राजा चाहिँ एक किसिमको पपेट राजा जस्तो मात्रै हो क्या, नामको राजा मात्र। नेपालको प्रजातन्त्र हामीलाई थाहा छ नि त, नेपालमा राजा हुँदाखेरि राजा थियो, नेपालको छोडिदिउँ अहिले ब्रिटिसको, किनभने अझै छ नि त होइन। इन्डियामा ब्रिटेनमा अझै रानी छ नि त होइन, रानी छ, रानीको सन्तान उनीहरूको लागि प्रिन्स भन्छ, उनीहरूको आफ्नै छुट्टै के छ आदर सत्सम्मानहरू, उनीहरूको रोयल्टी छ। तर देश चाहिँ उनीहरूले चलाउँदैन नि त, चलाउनु त को छ, प्राइम मिनिस्टर छ होइन, जो इलेक्ट भएर आउँछ। त्यस्तै थियो अब उनीहरूकोमा पनि। त्यहाँनिर रुलरहरू चाहिँ को थियो भन्दाखेरि हाम्रोमा यी सदुसीसहरू हो, किन यिनीहरूकोमा चाहिँ पपुलिस्टहरू भन्छ नि, उनीहरू चाहिँ सबैले जनताहरूले खाएकोहरू। अब उनीहरू चाहिँ त्यो हेरोद द ग्रेटदेखि अर्कोमा आइसक्दाखेरि उनीहरूको पावर एकदमै डिक्लाइन भएको छ। जुन येशू क्रिस्टको समयमा उनीहरूको पावर धेरै नै डिक्लाइन भएको छ। तर it doesn't mean हेरोदको केही पावरै छैन।
स्पेसली यिनीहरूको यो ग्रुपको, यो सेनहेड्रिन यो ग्रुप छ नि, यिनीहरूको पावर चाहिँ यरुसलेममा छ। अनि यरुसलेममा हुने बित्तिकै भनेको यरुसलेममा के छ भन्नु त सबभन्दा इम्पोर्टेन्ट कुरा मन्दिर छ। अनि जिविसहरूको लाइफ नै कहाँनिर अड्केको छ गएर टुङ्गिन्छ उनीहरूको, जस्तो सुकै भए तापनि त्यो मन्दिरमा टुङ्गिन्छ। अनि त्यो मन्दिरलाई रुल गर्ने चाहिँ यिनीहरू छ। त्यो कारणले गर्दा पनि हेरोदको भन्दाखेरि पनि एक किसिमले यो पावर चाहिँ यो मान्छेहरूकोमा, यो ग्रुपमा थियो कि। अनि निकोदेमस चाहिँ यो ग्रुपबाट हो, यो ग्रुपबाट आएको थियो। अब फरिसी छ, मैले फरिसी र सदुकीको विषयमा थोरै डिफ्रेन्सिएट गरौँ है त, किनभने फरिसी र सदुकी चाहिँ कोही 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 बेला हामीले पहिला पहिला, अब अहिलेको त पास्टर्सहरू सबै प्रायः जस्तो एजुकेट भइसक्नु भएको छ होइन, त्यही कारणले गर्दा छुट्याउनु सक्नुहुन्छ। तर हामी केटाकेटी अब सानो हुँदाखेरि चाहिँ फरिसी र सदुकीलाई झन्डै एउटै जस्तो बनाइदिनुहुन्थ्यो क्या। अनि हाम्रो फरिसी सदुकी एउटै हो जस्तो लाग्थ्यो, तर वास्तवमा फरिसी सदुकी यो उनीहरू एउटै ग्रुप जस्तो लाग्थ्यो, तर उनीहरू होइन, उनीहरू फाल्टो फाल्टै ग्रुप हो। पहिला फरिसीको याद गरौँ होइन। फरिसीहरू भनेको त्यही हो, मोसाले दिएको जुन व्यवस्था छ जसलाई रिटर्न ल भनिन्छ होइन, अनि ओरल ल दुईटालाई एकदमै राम्रो प्रकारले त्यसलाई आज्ञा पालन गर्ने होइन, त्यसलाई याद गर्ने, त्यो सँगसँगै उनीहरूले त्यो उल्था गरेर पनि गर्ने खालको यो ग्रुपहरू थियो। उनीहरूको विशेष गरी आफैलाई उनीहरूको विश्वास चाहिँ रिलिजियस फोकसमा पर्दाखेरि उनीहरूले आफ्नो शुद्धिकरणमा धेरै ध्यान दिने होइन। त्यो शुद्धिकरण अलिकति अहिले एकछिनमा हेरौँ ल। शुद्धिकरणमा त्यो दशांश भेटी, यो सबात दिनलाई मान्नुपर्छ भन्ने कुराहरूमा उनीहरूले एकदमै धेरै ध्यान दिन्थे। इम्पोर्टेन्ट की फ्याक्टर, की डिफ्रेन्स, उनीहरूको ब्याकग्राउन्ड फाल्टो फाल्टै त छँदैछ सदुकी र फरिसीमा, तर सबभन्दा इम्पोर्टेन्ट उनीहरूको की डिफ्रेन्स चाहिँ उनीहरूको बिलिफ। एउटा बिलिफ चाहिँ के छ भन्दाखेरि अरू चाहिँ रोल भयो होइन, रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू हुन्छ उनीहरूको खेल्नेमा, तर उनीहरूमा चाहिँ केले चाहिँ सबैभन्दा धेरै छुट्याएको थियो भने फरिसीहरूले चाहिँ फेरि पुनरुत्थानमा विश्वास गर्थे होइन, उनीहरूले स्वर्गदूतहरूमा विश्वास गर्थे, अनि उनीहरूले त्यो मरिसकेपछि फेरि फाइनल जजमेन्ट हुन्छ होइन, यो कुरामा उनीहरूले विश्वास गर्थे। तर यी सबै कुराहरू चाहिँ सदुकीहरूले यी तिनवटा कुराहरूलाई विश्वास गर्थेन। अनि यही नै चाहिँ सबैभन्दा ठुलो, सबै यहुदी नै भए तापनि अरू सबै कुरा मिले पनि यही एउटा कुराले, यो ठुलो तिनवटा विश्वासको कारणले गर्दा उनीहरूलाई दुई भागमा बाँडिएको थियो। यिनीहरू फाल्टो फाल्टै ग्रुपहरू थिए,
इस्ट र वेस्ट भनेको लाइक दुई ठाउँमा बाँडेको भन्नाले?
बाँडिएका थियो भन्नाले उनीहरूको बिलिफमा चाहिँ काम त सँगै छ, एउटै मन्दिरमा पनि काम गर्छ, तर उनीहरूको ग्रुप छुट्टै छुट्टै छुट्टा छुट्टै थियो।
ए।
किनभने सदुकीहरू भनेको उनीहरू सदुसीहरू खासमा अनि आफ्टर यो 70 एडीमा फेरि यो सेकेन्ड टेम्पल डिस्ट्रोय हुन्छ होइन, रोमन्सले डिस्ट्रोय गरिदिइसकेपछि त्यहाँदेखि आफ्टर सदुकीहरू अहिले छैन। अहिले कसको पनि जति पनि अहिलेको यहुदीहरू चाहिँ उनीहरूलाई चाहिँ रब्बानिक होइन, रब्बाई भन्छ नि, ऱ्याबेनिक ज्युस भन्छ। यो ऱ्याबेनिक ज्युसले चाहिँ ज्युस चाहिँ सबै फरिसिजहरूबाट इन्फ्लुएन्स भएको छ। किन भन्दाखेरि after the destruction of second temple सदुकीहरू लगभग लगभग उनीहरू अस्तित्वबाट नै हटे क्या। किन भन्दाखेरि सदुकीहरूको चाहिँ उनीहरूको their life, their power, their influence चाहिँ कहाँनिर सबै उयसमा भएको थियो, कनेक्टेड थियो भन्दा त्यो मन्दिरमा थियो। त्यो मन्दिरै गइसकेपछि उनीहरू लगभग लगभग हरायो। तर फरिसिजहरूको फाल्टै थियो। उनीहरू त के अरे त्यो उनीहरूको के अरे पहिलादेखि नै त्यो बिब्लिकल पेन्टाट्युक, त्यो मोसाले दिएको आज्ञाहरूलाई मान्ने होइन, अनि अझै ओरल ट्रेडिसन्सहरू पनि पछि गएर त्यो पुरै लेखिएको थियो, लेखियो, अनि त्यो कन्टिन्यू भयो क्या। अनि त्यो कन्टिन्यू भएर अहिलेसम्म पनि यो फरिसिजहरूको, अब अहिले त्यो पहिला फरिसिजहरूले जस्तो स्ट्रिक्टली त सबै कुरा अहिलेको जिउसहरूले नमान्ला, तर they still continue to follow. अब सोसल इन्फ्लुएन्सहरूमा they were highly respected by common people because of their piety, अथवा एकदमै त्यो हुन्छ नि उनीहरूको धार्मिकता र उनीहरूको धेरै त्यो एजुकेसनहरूको कारणले गर्दा, उनीहरूले सिकेका कुराहरूले गर्दाखेरि। अनि येशू क्रिस्टको रिलेसनसिप हेजन्ट बिन गुड होइन जहिले पनि। किन भन्दाखेरि फरिसिजहरूले चाहिँ के गर्थे भने उनीहरूले त्यो बाहिरी देखावटी त्यो रीतिथितिमा उनीहरूले धेरै फोकस गर्ने के, के खानुहुन्छ के खानु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन, के लाउने के नलाउने, सबात दिनमा गर्ने नगर्ने, उनीहरूले जे छ त्यसलाई एकदम स्ट्रिक्टली फलो गर्ने। उनीहरूको एउटा बाइबलमा धेरैपल्ट हामी देख्छौँ, उनीहरूको एउटा त के छ भने प्युरिटीको हिसाबमा चाहिँ यदि कोही आफूभन्दा अलिकति तल्लो स्तरको मान्छे, अलिक गरिब दुखी अथवा एक दुईवटा क्राइम गरेको छ भने त्यस्तो मान्छेसँग चाहिँ अब उनीहरूको डेफिनेसन अफ पाप अनुसार यदि त्यसले त्यो गरेको छ भने त्यो मान्छेसँग छेउमा जानु पनि त्यो पाप हुन्थ्यो कि। यदि उसले छुयो भने उसले त्यो प्युरिटीहरू उनीहरूको त्यो कतिखेप कसरी हात धुने होइन, अथवा आफूलाई कसरी शुद्धिकरण गरे, नुहाउँदाखेरि के केले नुहाउने,
सुन पानी गर्ने भन्ने टाइप।
जस्तै अहिले हाम्रोमा पनि त, अहिले पनि त हाम्रो हिन्दू समाजमा कतिवटा छ नि त, उहाँहरूको एकदमै स्ट्रिक्ट ब्राह्मण परिवारहरूमा त्यस्तो भयो भने शुद्ध पार्न तुलसीको मुठ घुम्ने कि तिते पानीले नुहाउने, यी यस्ता कुराहरू उनीहरूको उहाँ पनि छ नि त होइन। यो पनि फरिसीहरूमा पनि यो एकदमै स्ट्रिक्टली थियो। अनि येशू क्रिस्टले चाहिँ यसको against, Jesus was always against this practices. जय मसीह। अनि त्यो कारणले गर्दा येशूसँगको क्ल्यास चाहिँ यही नै छ। अब यो स्टोरीलाई अलिकति तर पछि एक दुई दिन उयसमै ठ्याक्कै आइसकेपछि त्यतिखेर चाहिँ हामी रिफ्लेक्ट गरौँ होला। सदुकीहरू उनीहरू भनेको उनीहरूको फोकस चाहिँ खालि त्यो ओरल ट्रेडिसनमा यो फरिसीहरूले जस्तो धेरै सबै कुरा उनीहरूले मान्थेन। उनीहरू चाहिँ तर सबभन्दा पावरफुल मान्छे चाहिँ यो सदुकिजहरू हो खासमा भने, स्याडुसिस भन्छ नि, किनभने यिनीहरू नै चिफ प्रिस्ट जहिले सदुकी ग्रुपबाट हुन्थ्यो होइन। अनि यिनीहरूको पावर चाहिँ डाइरेक्ट कनेक्ट हुन्थ्यो रोमनको गभर्नर पनि होइन, यिनीहरूलाई त के पो भन्थ्यो मैले बिर्सेँ ठ्याक्कैसँगले, एपोइन्ट गरेकोलाई पन्टियस पाइलटको टाइटल के थियो भने नि, he is not a governor, governor भन्ने उयो हुन्छ नि, तर उनीहरूकोमा त्यो अर्कै टाइटल छ, त्यो जे होस् एउटा टाइटल थियो। उनीहरूसँग डाइरेक्ट कनेक्ट हुने। अनि यतिसम्म कि कोही बेला त्यो पन्टियस पाइलट हुन्छ नि त्यस्तोलाई पनि उनीहरूकोमा त्यो कोही कोही बेला त्यो ब्युरोक्रेटिक उयोबाट होइन उनीहरूको लिङ्क कोही बेला रोमसँग पनि हुन सक्थ्यो क्या, त्यतिखेरको सम्राटसँग पनि। अनि उनीहरूले त्यहाँको त्यही कारणले गर्दा पन्टियस पाइलटले कतिवटा ठाउँमा टोटली विरोध गर्नु सकेको छैन नि त। लास्टमा त्यो सदुकिजहरूले यो फरिसीहरूले इजरायलीहरूले भनेको कुरामा मान्नुको येशू क्रिस्टलाई मार्ने बेलामा किन त्यो गर्नु पऱ्यो भन्दाखेरि उनीहरूको कोही बेला त्यो सिधै लिङ्क माथिसम्म पनि हुन्थ्यो क्या। अनि त्यो कुरा राम्रो प्रकारले गभर्न गर्न सकेन, उनीहरूलाई खुसी पार्न राख्न सकेन भने, किनभने सबैले नै आफ्नो देशको रुलर्सहरूले त पिस मेन्टेन गर्न चाहन्छ नि त होइन। अब यिनीहरूमा यति साह्रो पावर थियो, त्यो पिसलाई भङ्ग गर्ने नि त आन्दोलन नेपालमा भएको जस्तै हो कि आन्दोलन एकैछिनमा उठाइदियो भने त त्यो रुलरको लागि त राम्रो भएन नि त। अनि त्यो राम्रो नभएपछि त माथिले त उसलाई त फायर गर्छ। अनि त्यो भएको त्यो पोलिटिकल रिजनले गर्दा पनि पोन्टियस पाइलटले उसले येशू क्रिस्टलाई इनोसेन्ट पाउँदा पाउँदै पनि उसले आफ्नो अधिकारलाई फुल एक्सर्साइज गर्न नसकेको कारण चाहिँ त्यो हो। अनि अघि भने जस्तै फरिसीको ठ्याक्कै उल्टा यिनीहरूले पुनरुत्थान, स्वर्गदूत र आत्मा जुन चाहिँ त्यो अनन्त जीवन अथवा त्यो फाइनल जजमेन्टसँग चाहिँ उनीहरूले यसमा विश्वास गर्थेन। येशू क्रिस्टसँग पनि उनीहरूको रिलेसनसिप राम्रो थिएन। यो अलिकति एउटा हेरौँ न त कस्तो उनीहरूकोमा के छ भने मत्तीको पुस्तक 22 को 23 र 23देखि लिएर 33 सम्म हेरौँ त यहाँनिर एउटा इन्ट्रेस्टिङ घटना छ क्या।
मत्तीको पुस्तक मत्ती 22 मा हेरौँ त। जे होस् अब सदुकी र उयसको बिचमा भएको जुन चाहिँ यिनीहरूको बिलिफ यहाँनिर हल्का ल्याइएको छ क्या। ओके, मृतकहरूको पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू हैन, यिनीहरूको एउटा पहिला पुनरुत्थानमा विश्वास नगरे सदुकीहरू त्यसै दिन उहाँ कहाँ आए र तिनीहरूले उहाँलाई यो प्रश्न गरे, गुरुज्यू, मोशाले भनेका छन् कोही मानिस निसन्तान मर्यो भने हैन उसको भाइ चाहिँले दाजुकी पत्नीलाई विवाह गरेर दाजुको सन्तान खडा गर्नुपर्छ। यो चाहिँ एउटा हैन के हो, यो चाहिँ मोशाले दिएको एउटा उयो व्यवस्थामा भएको एउटा कुरालाई यहाँनिर कोट गरेर ल्याउँदैछ येशू ख्रीष्टलाई ट्र्यापमा पार्नको निम्ति। यो सदुकी ग्रुपहरू हो के भने अब मोशाले के भनेको छ भने अब यदि कोही विवाह गर्यो हैन, विवाह गरेर एकदम जवान उमेरमा नै मर्यो अनि ऊ निसन्तान भयो भनिसकेपछि उसले आफ्नो भाउजूलाई चाहिँ भाउजूसँग विवाह गर्ने हैन, विवाह गरेर उसँग सन्तान बनाउनु भनेर भनेको, यसरी चाहिँ आज्ञा दिएको छ मोशाले भनेर भन्दैछ। हाम्रो बिचमा 7 दाजुभाइ थिए। यो चाहिँ तर भएको घटना होइन, उनीहरूले यो चाहिँ बनाएको एउटा हुन्छ नि एउटा सिनेरियो बनाउँदैछ क्या, यस्तो यस्तो भनेर येशू ख्रीष्टलाई फसाउनको निम्ति। जेठोले विवाह गरेपछि ऊ मर्यो र सन्तान नभएकोले उसले भाइको निम्ति पत्नी छाडेर गयो। उसै गरी माहिलाले र साहिलाले पनि र सातौँसम्मले त्यसै गरे। तिनीहरू सबै मरेपछि त्यस स्त्रीको पनि मृत्यु भयो। यो बुझ्नु भयो नि, सबै तिन कसैसँग सातौँ भाइसँग विवाह गर्दा पनि नानी भएन, अनि लास्टमा सबै मरेर गयो, त्यो स्त्री पनि मरेर गयो हैन। अब यहाँनिर क्वेसन चाहिँ हेर्नु है, क्वेसन चाहिँ के छ भने यहाँ ट्रिक क्वेसन छ। यसकारण मृतकहरूको पुनरुत्थान हुँदा ती सातैजनामध्ये त्यो स्त्री कसको पत्नी हुनेछ? किनभने त्यो सबैकी पत्नी भइसकेकी थिए।
माथि कसो हुने?
माथि कसको हुने त, हो कि न? अब यहाँनिर इन्टेलिजेन्स याद गरिरहेको छ, कोही कोही बेला अब यसलाई हामीले धेरै अब प्रचारहरू गर्दा कसरी गरिन्छ होइन थाहा हुँदैन। अब यहाँनिर येशू ख्रीष्टलाई फसाउन यहाँ खोजिरहेको छ। अब तिमीहरू ल तिमी के त्यसो भने उयसलाई विश्वास गर्छौ त, पुनरुत्थानलाई विश्वास, यदि पुनरुत्थानलाई विश्वास गर्छौ भने होइन, फरिसीहरू जस्तो हो भने त्यसो भने पुनरुत्थान भयो अरे होइन, भएपछि माथि चाहिँ कसको हुने त होइन, उनीहरू सबै भइसकेपछि के हुने? अनि येशू ख्रीष्टको एन्सर यहाँ हेरौँ है त। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेको छौ, पहिलो कुरा, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् हैन। विवाह भनेको चाहिँ संसारमा हुँदा मृतकहरूले विवाह गर्दैनन्, न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन् हैन। तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ त्यो तिमीहरूले पढेका छैनौ। म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न है त। म परमेश्वर चाहिँ हैन हुँ भनेको छ नि त, थिए भनेको छैन हैन। यहाँनिर म चाहिँ अब्राहम, इसहाक र याकूबका परमेश्वर हुँ भन्नुहुन्छ, अथवा यसको मतलब चाहिँ थिए होइन, भनेपछि प्रेजेन्टमा छ, वर्तमान समयमा पनि उहाँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। त्यहाँदेखि यता आएर परमेश्वर चाहिँ मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ है त। यहाँनिर के के सोध्न आँटेको थियौँ?
त्यो होइन, त्यो क्लियर छ त्यहाँ।
ए
अब मरेर गएर त्यतिकै बिलिन हुने खालको चाहिँ, अब मरेर गइसक्यो उनीहरूको लागि, अब उनीहरूको छैन इटर्नल, अनि त्यस्तोहरूको चाहिँ म परमेश्वर होइन, तर जीवित उनीहरू त जीवित हुन्छ, उनीहरूको चाहिँ म परमेश्वर हुँ भन्ने त्यहाँनिर एन्सर राम्रो क्लियर आउँछ।
अब भनेपछि मैले देखाउनु खोजेको चाहिँ जस्तै सदुकीहरूको एउटा बिलिफमा होइन, एउटा इक्जाम्पल दिन खोजेको त्यही हो।
But he quote, I mean like अब अलिकति तपाईँलाई थाहा छ भने भन्नु न, त्यो मोसाले दिएको चाहिँ कस्तो कन्ट्याक्समा थियो भन्ने कुरा, यदि मोसाले दिएको थियो भने त्यो खालको
अब व्यवस्थाको पुस्तकमा छ नि त यो छ। यो त अब एउटा जिउसको एउटा उयो नै हो नि, सिम्पल उनीहरूको एउटा व्यवस्था दिएको लजहरूमा एउटा लज हो।
जुन चाहिँ दाजु मऱ्यो भने भाउजूलाई भाइले बिहा गर्ने। ओके,
त्यो चाहिँ किन भन्दाखेरि चाहिँ एउटा कुरा हामीलाई कहाँनिर गएर मिलाउन सक्छौँ भने परमेश्वरले चाहिँ त्यो समयमा हो किन एउटा इम्पोर्टेन्ट कुरा के थियो भने सन्तान हो किन। परमेश्वरले आशिष दिँदाखेरि जहिले पनि इसाकले, अब्राहमले इसाकलाई, इसाकले उयसलाई गर्दाखेरि फल्दै फुल्दै, अनि सुरुमा पनि के गरेको छ भने परमेश्वरले पनि उत्पत्तिको पुस्तक पनि फल्दै फुल्दै वृद्धि हुँदै जाओ, होइन त?
हाम्रै बाउबाजेले पनि त्यसरी दिन्थे, नौ डाँडा ढाकोस्, प्रायः जस्तो आशीर्वाद दिँदाखेरि र सन्तानले नौ डाँडा ढाकोस् भन्ने टाइपको।
त्यो त्यही थियो। र अर्को अझै यहाँनिर डिफ्रेन्सिएट अलिकति बुझिराख्नु, यो चाहिँ इम्पोर्टेन्ट थिएन, तर पनि अब हामीलाई यहाँनिर सदुकी र फरिसी सुन्दै गर्दाखेरि जहिले पनि प्रायः जस्तो कति ठाउँमा त पछि अहिले यो सिनोप्टिक गस्पेलमा मत्ती, मर्कुस र लुकामा त सदुकी र फरिसी झन्डै झन्डै सँगसँगै पनि आएको पाउँछ कि। अनि हामीलाई के सदुकी र फरिसी चाहिँ एउटै टिम हो जस्तो लाग्छ नि हामीलाई। They were not. अब यहाँनिर हाम्रो डेमोक्रेट र के अरे रिपब्लिकन जस्तै उनीहरूको त्यो फ्लोरमा त अब यसरी बुझौँ न, यहाँनिर सदुकी, फरिसी र पुजारीहरू चाहिँ यिनीहरू एक किसिमको अपोजिसन पार्टीहरू हो क्या। तर उनीहरूको के छ भन्दाखेरि बटम लाइन चाहिँ उनीहरू त लास्टमा गएर आफ्नो नेसनल इन्ट्रेस्टमा त छ नि त। जस्तै अमेरिकामा होइन जति नै रिपब्लिकन र उयो कति बाँच्छ डेमोक्रेट, यहाँनिर तिनवटा ग्रुप छ, सेनेट, हाउस अफ रिप्रेजेन्टेटिभ र हाम्रो उयो भएको जस्तो के अरे प्रेसिडेन्सियल क्याबिनेट होइन। अनि उनीहरू एकअर्कासँग कति सबै कुरामा त मिल्दैन नि त होइन। तर when it comes to national interest they are one, होइन, they all defend United States of America. त्यस्तै यो ग्रुपमा पनि अनि सदुकी र फरिसीहरू पनि लास्टै उनीहरू एकअर्कासँग खासै त्यस्तो मिल्ने होइन। एउटा इक्जाम्पल त्यसको लागि यो चाहिँ अलिकति बुझिराख्नको लागि एउटा स्टोरी यो चाहिँ उयसमा छ। पावलको ब्रिलियन्स पनि अब कुनै दिन हामीले we should study Paul होइन, पावललाई हामीले एकदमै स्टडी गर्नुपर्छ। तर एउटा अलिकति पावल किन पनि एउटा इम्पोर्टेन्ट व्यक्ति छ, ऊ कति चाहिँ स्मार्ट र इन्टेलिजेन्ट थियो भन्ने कुरामा चाहिँ यहाँनिर हामी पाउँदछौँ। पावललाई त खालि क्रिस्चियनले मात्रै रेस्पेक्ट गर्दैन कि there Paul has respect अब अरू उयसले पनि हुन्छ नि, अहिलेको स्कलर्सहरूदेखि लिएर लिट्रेचर लिटरेरी राइटरहरूदेखि लिएर सबैले नै Paul has a deep respect, किनभने the way he shape the world, western world त पावलले धेरै सेप गरेको छ नि त, फ्रम पावल्स टिचिङ्सहरूबाट पनि इन्सपायर भएको छ। के अरे प्रेरितको पुस्तक 23मा हेरौँ त, प्रेरित 23 को 6 to 10 यो घटना म पढ्छु कि अनि थोरै अलिकति मात्रै हेरौँ न।
कति भन्नुभयो?
23 को 6 to 10 ल, एउटा सानो घटना छ। तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसी थिए। उनीहरूलाई त्यो सेनहेड्रिनमा भएको घटना यो चाहिँ महासभाको सामुन्ने पावललाई ल्याइएको छ, यहाँनिर के के भएको छ होइन। अनि त्यहाँनिर त्यसको ब्याकग्राउन्डलाई आफै पढ्नु। तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसी रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म फरिसीहरूका छोरा हुँ, छोरो फरिसी नै हुँ। मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ। तिनले यसो भनेपछि फरिसी र सदुकीहरूमा मतभेद भयो र भिडमा फाटो पर्यो। देख्यो त, अब यहाँनिर सेनहेड्रिनमा होइन उनीहरूले चाहिँ पावललाई त्यो येशू क्रिस्टको विषयमा त्यो उयो गरे भनेर पल्नु ल्याएको। तर पावलले के गर्दै भन्दा उनीहरूकोमा ठक्क थाहा पाउने बित्तिकै यहाँनिर दुइटै ग्रुपको रहेछ होइन, यो ग्रुपमा रहेछ भन्ने बित्तिकै उनीहरू उसमा आइरहेको एट्याकलाई चाहिँ उनीहरू उनीहरू बिचमा बजाइदियो क्या, होइन? ए म फरिसी हो कि न। अब फरिसीले त अटोमेटिकली, अब यहाँ हेरौँ न, अझै तिमीहरूले अघि बुझेर हाँस्यौ होइन, तर मन पऱ्यो मलाई, यहाँनिर अझै मजा आउँछ। आशा र पुनरुत्थानका कारण तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र भिडमा फाटो पर्यो, किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फरिसीहरू ती सबै मान्दछन्। त्यहाँ ठुलो होहल्ला मचियो र फरिसी दलका कोही स्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे, यस मानिसमा हामी केही खराबी पाउँदैनौँ। यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेको हुन् भने के भयो त? त्यहाँ ठुलो मतभेद भएपछि उनीहरूका हातबाट पावल लुछालुछ होइन, लुछालुछ पारिएलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफ्फतीसँग ल्याएर ब्यारेकभित्र लैजानु भनी आज्ञा दिए। भनेपछि यहीँबाट पनि यहाँनिर यो त कत्रो ठुलो हो हल्ला नै, यहाँनिर त ठुलो झन्डै के अरे द्वन्द्व नै परेको देख्छौँ नि त होइन। के गर्यो भन्दाखेरि भनेपछि मैले यहाँ देखाउनु खोजेँ पावलको ब्रिलियन्स आफ्नो ठाउँमा छ होइन, तर मैले यहाँ के पनि देखाउनु पोइन्ट आउट गर्नु खोजिरहेको छु भने the Rivalry between सदुकी र फरिसीहरू।
opposite.
अब let's go. अब यो सबै बुझिसकेपछि इन that अब तिमीहरूलाई कोही बेला यसो वचनहरू प्रिपेयरहरू गर्नुपर्दा now come back to Nicodemus. अब त्यो ओरल लसहरू भनेको कस्तो कस्तो छ भने त्यहाँनिर धेरैपल्ट ओरल लस त्यतिखेर लेखिएको थिएन, तर बेला बेला हामीले उयसमा पाउँछौँ, बेला बेला पनि धेरै ठाउँमा गस्पेल हामी पढ्दै गर्दाखेरि पाउँछौँ। रिचुअल्स प्युरिटीमा कसरी हात धुने होइन, अरूलाई छुयो भने के गर्ने, भाँडा कसरी धुने,
क्विक क्वेसन, त्यो ओरल लजहरू चाहिँ लाइक कोबाट चाहिँ आयो भन्ने प्रश्न।
पुर्खा पुर्खा
रिटर्न त भइगयो पुर्खा, उनीहरूको एन्सेस्टरबाट कहाँबाट सुरु भयो भने ठ्याक्कै छैन, तर एन्सेस्टरबाट आयो।
जस्तै हाम्रोमा पनि त धेरैवटा पुर्खौली विश्वासहरू छ। हाम्रोमा त हिजो अस्तिसम्म लेखिएको थिएन, अब अहिले अहिले कतिवटा लेख्दै होला होइन। त्यस्तै हो त्यो ओरल लजहरू चाहिँ उनीहरूकोमा चलिरहेको, तर त्यसलाई चाहिँ लेखिएको थिएन क्या, किताबमा चाहिँ लेखिएको थिएन, तर पुर्खौलीदेखि पास गरिदिएको। अनि त्यो समयको मान्छेहरू त उनीहरू एकदम मेमोराइजेसनमा राम्रो हुन्थ्यो, बाई मेमोरी धेरै कुरा पास हुन्थ्यो। अहिले हाम्रै संसारमा अब मैले चाहिँ पुरै फिल गरेको छु, यो स्मार्टफोन सोनहरू के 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 यो फोनहरू नहुँदाखेरि अरू इक्जाम्पल छोडिदिउँ, सिम्पल फोन नम्बर नै 20-25वटा फोन नम्बर हाम्रो दिमागमा हुन्थ्यो कि हुन्थेन? अहिले एउटा फोन नम्बर मलाई कल्पनाको फोन नम्बर याद गर्नु कम्ता साह्रो परेन। हिजो अस्ति झन् त्यो कल्पनाको फोन नम्बर मैले लिटरली आजभन्दा 2-3 वर्ष अगाडि मात्र मैले फेरि दिमागमा राखेको क्या
स्पेलिङ गर्नु पनि एकदमै ब्याड भएको छ अब।
हो। स्पेलिङ अब हेर्नु त कत्रो कत्रो यो स्पेलिङ बिज यो कम्पिटिसन अब एकदम आर्काइक भइसक्यो क्या, यो यसको कामै छैन अब, यो इभेन्चुली यो
स्पेलिङ बी
हराएर जान्छ, किन भन्दा गर्नै पर्दैन
अटो डेकोरेट
होइन। अब स्पेसली अब बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि हाम्रो राइटिङ्स अब हिजो अस्तिसम्म अब म आफैलाई म राम्रो अरूमा नभए पनि नेपालीहरूको बिचको लागि म नेपालीहरूको कमसेकम भने अब नेपाली पनि नभनौँ भुटानीहरूको बिचमा म राम्रो लेख्ने जस्तो लाग्थ्यो होइन, एक किसिमले गर्व पनि गर्थेँ। अब के को मैले भन्दा राम्रो राम्रो आर्टिकल्सहरूदेखि लिएर हरेक कुरा दामी दामी उयसमा एआईमा हालेर लेखेर निकालिदिन्छ होइन। अब त्यो दुःख अब मैले जबरजस्ती आफ्नै म एआईलाई म उयो गर्दिनँ, एडप्टै गर्दिनँ भनेर जानु भनेको त्यो त मेरो मूर्खता हो नि त होइन। त्यही कारणले गर्दाखेरि यो टाइमसम्ममा चाहिँ मेमोरिज एकदम राम्रो थियो क्या। अनि मेमोरिज चाहिँ जहिले पनि आफ्नो पहिलो कुरा त व्यवस्थामा आफ्नो छोराछोरीहरूलाई चाहिँ
रटाउने।
यी सिका, व्यवस्थाका पुस्तकहरू सिका, खाँदा, सुतेर बस्दा, के अरे उयसमा बस्दा, उठ्न सुत्दाखेरि, बिहान बेलुकी हरेक समयहरूमा खाँदा ओर्दा जहिले पनि परमेश्वरको वचनहरू सिका भनेको त्यो व्यवस्था छ नि त। त्यो कारणले गर्दा उनीहरूले ती सबै कुराहरू सिकाउँदै पासन हुन्थ्यो क्या त्यो। अनि सबातहरू यो कतिवटा कुरा चाहिँ के के कस्तो कस्तो खालको ओरल लजहरू भन्दा चाहिँ त्यो आउँदो दिनमा जति जतिखेर आउँछ त्यति त्यतिखेर हेर्दै जाउँ न त ल। एक दुईवटा थुप्रो आउँछ, थुप्रो ओरल लजहरूको त्यो कन्टेक्स्टहरू हुन्छ नि, यो कहाँबाट आयो भन्दाखेरि चाहिँ ती सबै लेखेका थिएनन्, तर फरिसीसहरूले त्यो समयमा प्र्याक्टिस गर्ने कुराहरू चलनहरू थियो, सबैलाई थाहा थियो, तर येशू क्रिस्टले he just go against it होइन। अनि त्यो कुरा गरेको हामी पाउँदछौँ। अनि त्यसको इन्टेन्सन पनि हामीले थाहा पाउँछौँ। तर निकोदमसमा हामी जाउँ त, Nicodemus is an interesting character. अनि निकोदमसमा दुई प्रकारका मान्छेहरू छन् उसमा डिभाइड हुने। निकोदमस यहाँ मात्र छैन, अझै यूहन्नाको पहिलो कुरा Nicodemus is mention in gospel only in John होइन, तर he has mention not only once. तिमीलाई थाहा छ अरू ठाउँमा पनि छ भनेर। निकोदमस पछि तिन ठाउँमा छ जम्मा, यहाँ भयो, अनि के अरे 7मा छ होइन,
डिफेन्ड गरेको अनि त्यो लास्टमा।
अनि अन्तिममा यहाँनिर आउँदछ। अब यसलाई क्यारेक्टरमा हेर्दाखेरि यो सबैलाई हेरेर निकोदमसबाट दुई प्रकारको के अरे मान्छेहरू डिभाइड भएको छ कि एउटा कसैले भन्छ निकोदमसको के अरे निकोदमस चाहिँ परमेश्वरलाई ऊ एकदमै करेजियस कन्भर्ट भनौँ न, बिस्तारै उसले एकैचोटि गरेन तर उसले बिस्तारै कन्भर्ट गर्यो भन्छ भने कतिले चाहिँ एकदमै हेजिटेन्ट फलोवर्स के, अब त्यो सबै थाहा छ, बुझाएको छ हो कि तर he never accepted Christ भन्ने छ। तर यसमा राम्ररी हामीले हेऱ्यौँ भने I think he never accepted Christ, नत्र त्यो भने हुनु थियो भने उसको विषयमा अझै धेरै पनि हुन्थ्यो होला होइन। अरू गस्पेल राइटरले पनि उसलाई लेखाउनु लागि के अरे उसलाई नोटिस गर्थ्यो होला, तर नोबडी did. यहाँनिर निकोदमसलाई हामीले पढ्दै जाउँ न, निकोदमसलाई हेर्दै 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 जाँदाखेरि जस्तै 7:21 येशू क्रिस्टलाई सेनहेड्रिनमा उसले डिफेन्ड गरेको छ। अनि अन्तिममा गएर उसले योसेफ होइन, योसेफ नै हो, योसेफ अफ अरमेथिया भन्छ, अरमेथियाको योसेफमा गएर उसले येशू क्रिस्टलाई त्यो गाड्ने बेलामा एक क्विन्टल के अरे मुर्रा र धुप ल्याएको छ। धुप र मुर्रा ल्याएर चाहिँ त्यो भनेको चाहिँ एकदमै धनी मान्छेले मात्र गर्न सक्ने कुराहरू थियो क्या। अनि त्यो ल्याएर येशू क्रिस्टलाई अन्तिम सत्कार गरेको हामी पाउँदछौँ। Which means यहाँबाट यसो हेर्दा which means के छ भने निकोदेमसले येशूलाई नचिनेको पनि होइन, होइन? निकोदेमसलाई उसले नचिनेको होइन, किनभने येशू क्रिस्टमा हल्का विश्वास नभएको पनि होइन, तर निकोदेमसले तर उसकोमा के चाहिँ छैन भन्दाखेरि येशू क्रिस्टलाई ग्रहण गर्ने त्यो आँट चाहिँ भएन क्या। मलाई त्यही नै लाग्छ, किनभने यो साथमा हेर्दाखेरि पनि हामीले त्यो हेऱ्यौँ भने के पो भनेको छ भने त्यो डिस्कसनमा अलिकति पढौँ ल, मलाई ठ्याक्कै दिमागमा हल्का उयो छ, तर उसको त्यो लास्टमा डिफेन्स छ नि, जुन हिसाबले ऊ ब्याकडाउन हुन्छ, त्यो ब्याकडाउन हुने त्यो अलिकति चित्तै बुझ्दो छैन कि। 7:51 हेरौँ ल हामी। ल, तिनीहरूमध्ये अथवा त्यहाँ भएको सेनहेड्रिनको त्यो ग्रुपहरूमध्ये एकजना निकोदमस जो पहिले एकपल्ट येशू कहाँ आएका थिए, तिनले भने के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन नजानिकन त्यसलाई दोषी ठहराउँछ र भन्दाखेरि अरू मान्छेहरूले के भन्दैछ भने अर्को त्यहाँको ग्रुपहरूले, अनि के तिमी पनि गालिलका हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालिलबाट अगमवक्ता निस्किँदैन, यो भनेको छ। त्यहाँदेखि निकोदेमस is very quiet. उसलाई थाहा छ निकोदेमस येशू क्रिस्ट रङ छैन भनेर, होइन? सपोर्ट गर्नु उसलाई येशू क्रिस्टको टिचिङ्सहरू पनि मनपर्छ, येशू क्रिस्ट एकदमै उसले गुरुज्यू पनि भनिराखेको छ, बा मसिह पनि हुनुहुन्छ कि भन्ने पनि लाग्छ, होइन? उसलाई विरोध गर्दा हल्का उयो पनि गर्नु सक्छ, तर उसले कम्प्लिटली एक्सेप्ट पनि ग्रहण पनि गर्न सक्दैन। अब यहाँनिर यो के भनेको त्यो अर्को मान्छेहरूले के अरे गालिलबाट कोही आएछ, खासमा गालिलबाट प्रफेट आएको छ के अरे, होइन? यस्तो उयो गर्दा उसलाई त निकोदेमसले यसमा गर्नु थियो भने त फर्दर कन्भर्सेसन गर्नु सक्थ्यो नि त, तर he did not do. अन्तिममा पनि गएर यहाँ हामीले पछि हेऱ्यौँ भने अर्को ठाउँमा 19मा जो यो आएको छ ऊ एकदमै पावरफुली आएको छैन नि त। ऊ चाहिँ के भयो भन्दाखेरि यहाँनिर मेन क्यारेक्टर को छ भन्दाखेरि अरमेथियाको योसेफ हो नि त। ऊ चाहिँ रोमी साम्राज्यकोमा गएर अर्डर लिएर बरु ऊ चाहिँ ओपनली गयो, होइन? येशू क्रिस्टको त्यो लासलाई निकाल्नलाई ऊ चाहिँ साइड हिरो जस्तो साइडमा आएर ओ त्यसले निकालिसकेपछि उसले त्यो उयो मात्रै दिएको छ, होइन? अन्तिम सत्कार उयो मात्रै गरेको छ। अब अनि अहिले हामीलाई यसो अहिले यसो हेर्दाखेरि we have so many Nicodemus around us also, okay, जसले येशूलाई त पछ्याउँछ, के अरे विश्वास पनि गर्नु सक्छ, उहाँ परमेश्वर हुनुहुन्छ जस्तो पनि लाग्छ, तर कम्प्लिटली एक्सेप्ट पनि गर्न सक्दैन। तर यसलाई अलिकति राम्रो प्रकारले यो सक्ने बित्तिकै थोरै अहिले पछि यो 3मा यहुदी के अरे बप्तिस्मा दिने यूहन्नाको विषयमा थोरै उयो कुरा गरेको छ। अनि साइड बाई साइड अर्को स्टोरी छ, सामरी स्त्रीको स्टोरी। अनि यो यसको चाहिँ यसलाई चाहिँ अलिकति प्यारलली हेर्नुपर्छ क्या कोही बेला हामीले, what is John trying to say. होइन, एउटा सामरी स्त्री छ, एउटा निकोदेमस छ, त्यसलाई हामी आउँदो दिनमा हेरौँला।
जस्तै जोन 3:16 अब के अरे तपाईँले भनिराख्नुहुन्छ र हामी सबैले जानेको होइन, बाइबलकै चाबी कि भन्ने, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले उहाँको एकमात्रै पुत्र दिनुभयो होइन, जसमा हामी चाहिँ विश्वास गर्नेहरू चाहिँ नाश नहोस् तर अनन्त जीवन पाओस् भन्ने छ। यसमा मैले यसलाई बुझ्न खोजिरहेको बेलामा म चाहिँ के कुरामा कन्भिन्स भइरहेको थिएँ भन्दाखेरि धेरैचोटि हामीले अवश्य नै हामी सुसमाचार सुनेर नै होइन परमेश्वरमा हामी परिवर्तन हुने हो, अनि यसमा पवित्र आत्माको काम अवश्य नै पहिला हुनु पर्यो होइन। अनि अब यो संसारलाई भन्दै गर्दाखेरि चाहिँ यसलाई अझ धेरै डेप्थमा गएर चाहिँ कसरी बुझ्नलाई चाहिँ सजिलो हुन्छ होला हामीलाई, किनभने मैले चाहिँ अब संसारलाई भन्यो त फेरि ल त्यसो भए त सो मेनी अब सबै संसारलाई सबै व्यक्ति सबै संसारको सबै व्यक्ति नै हो कि, त मैले बुझ्दै गर्दाखेरि चाहिँ अवश्य नै संसार भन्ने बित्तिकै चाहिँ संसारको मानिसहरू जो के भन्छ चेतनशील छ होइन, उनीहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा हामी पापमा आफै निस्किन नसकेको कारणले गर्दा चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले उहाँको एक पुत्र दिनुभयो। तर अब त्यसमा चाहिँ अब कसै बाँच्छ कसै बाँच्दैन, we all know that होइन। यसलाई चाहिँ कसरी अझ धेरै बुझ्न सजिलोसँगले बुझ्न चाहिँ कसरी सकिन्छ होला?
मलाई त्यहाँनिर संसार चाहिँ संसार हामीले बुझ्दाखेरि चाहिँ अब representative, I am the representative of संसार, मलाई संसार भन्नु सक्छौँ, हो कि होइन? हामी सबैलाई होइन, अथवा हाम्रो फ्रम एकदमै त्यो उयसमा हर्सको उयो लाएर हेऱ्यो हामी एउटा क्रिस्चियन पर्सपेक्टिभबाट हेऱ्यो भने ओके हामी we are saved होइन, अनि क्रिस्टको हाम्रो विश्वासद्वारा, अनि जति पनि अनसेप्टहरू छ त्यो पनि हाम्रो लागि संसार हो। तर एनी प्र्याक्टिकल माइन्ड, रेसनल माइन्डले पनि कसैले पनि यसलाई भन्नु सक्दैन कि you have to go and reach out everybody, that's not possible.
हो कि हाम्रो संसार के हुन्छ भने हामीले छ नि मेरो संसार भन्छौँ नि त होइन, हामी आफ्नै संसार हामीले बनाएको हुन्छौँ नि त। मेरो संसार अब how do I define my संसार? माई संसार is mostly अहिले त्यहाँनिर के छ भने मेरो परिवार पहिलो कुरा होइन, मेरो कल्पना, आमो अहिले मम्मी हुनुहुन्छ होइन, हाम्रो संसार। अनि अब मेरो संसारमा अलिकति अलिक ठुलो प्रकारले जाँदाखेरि मेरो स्पियरमा अहिले बिएनसिएल तिमीहरू पनि पार्ट अफ it भयो, मेरो my relatives, my neighbours यहाँबाट छ नि त। अनि अब हाम्रो संसार भन्ने बित्तिकै अब just somewhere in Africa I don't know them होइन। त्यही कारणले गर्दा अब यसलाई ठ्याक्कै कुरा मिलाउँदाखेरि अब यहाँनिर के हुन्छ भने येशू क्रिस्टले फेरि अन्तिम एउटा आज्ञा दिनुभएको छ, लास्ट कमान्डमेन्ट, तिमीहरूले सारा संसारलाई गएर सुसमाचार सुनाऊ भन्नुभएको छ। तर remember you have to start from Jerusalem, हो कि भन्नु खोजेको इमिडिएट हाम्रो यरुसलेम के हो? पहिला यरुसलेममा अनि यहुदियामा होइन, भनेपछि पहिला सानो ठाउँमा यरुसलेम आफ्नो त्यो सानो ठाउँमा त्यहाँबाट सुरु गर, then go to यहुदिया, अलिकति ठुलो यरुसलेम यहुदिया चाहिँ यरुसलेम यहुदियाभित्र पर्छ। त्यहाँदेखि अब त्यो आफ्नो उयसमा सकेपछि त्यहाँदेखि गइसकेपछि गो टु सामारिया होइन, भनेपछि आफ्नो नेसनल उयसबाट अलिकति बाहिर सामारियासम्म जाऊ। Then त्यहाँदेखि मैले सबै भयो भने if you feel you have reached all those, then go to the end of the world. He did not start go and preach from the end of the world होइन। सो यो चाहिँ अब हाम्रो संसार चाहिँ तीबाट हो, ती सानो ठाउँबाट नै हामीले सुरु गर्नुपर्छ।
I think किनभने धेरै लिबरल भन्ने कि अनबिलिभर्स भन्ने होइन, त त्यस्तो विश्वास अलिकति लाइक कन्फ्युज भएकोहरूले चाहिँ धेरैचोटि प्रभुले त अब भन्नुभएको छ होइन, संसारलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ मन परी गर्ने कुरोहरू नि त्यो यो भर्सले बुझेको हो कि भन्ने चाहिँ लागिरहेको थियो। किनभने कतिजनाले चाहिँ उहाँले प्रेम गरिहाल्नुहुन्छ, मैले क्षमा मागेपछि क्षमा दिइहाल्नुहुन्छ भन्ने टाइपले क्या लाइसेन्स बनाउने पाप गर्नलाई।
मैले एउटा के अरे एकजना प्रिचर हुनुहुन्छ जोसेफ प्रिन्स भन्ने, उहाँले भन्छ नि grace is not a license to sin. अब यसलाई अलिकति अब हामीले अर्को प्रकारले पनि हामीले हेर्नुपर्ने हुन्छ क्या। कोही बेला त्यो ग्रेस पायो भन्नेमा हामीलाई
कसले भनेको अरे त्यो चाहिँ?
एकजना सिङ्गापोरियन पास्टर हुनुहुन्छ क्या, Joseph Prince, grace is not license to sin.
के भनेको छ अरे उहाँले? ए, तर उहाँलाई नै अरूले चाहिँ उग्र अनुग्रहको उयो लगाउँदो रहेछन् ट्याग। उहाँ चाहिँ उग्र अनुग्रह हो भन्ने हुनाले अनुग्रह चाहिँ अति नै छ भन्नेतिर जान्छ उहाँको टिचिङहरू सबै
उसले के अरे अनुग्रहलाई धेरै फोकस गरेर गर्छ, तर बढी फोकस गर्छ, तर अब मलाई उसको विषयमा धेरै थाहा छैन, अब धेरै पढेको पनि छैन होइन, उसको सुनेको पनि छुइनँ मैले धेरै।
बढी।
त्यही हो, अब अनुग्रह छ भन्दैमा अनि अब उयो गर्नु पर्यो भन्दैमा, तर यसको कन्सिक्वेन्सेसहरू छ नि त।
जस्तै यो पदमा चाहिँ हामीले जस्तै वान सेभड अलवेज सेभड भन्ने कुरोहरू आउँछ नि, त्यसलाई चाहिँ
त्यो त कहाँनिर आयो, यहाँनिर त्यो छँदै छैन नि।
मलाई चाहिँ त्यस्तो लाग्छ, जस्तै अब जसरी पवित्र आत्माले हामीलाई नयाँ बनाएर हामीलाई जन्माइसकेपछि चाहिँ कतिजनाले चाहिँ के छ भन्दाखेरि बिचमा छोड्छ, तिमीहरूले के अरे सेल्भेसन चाहिँ गुमाउन सक्छौ है भनेर भनिरहेको हुन्छ क्या, शिक्षा दिइरहेको हुन्छ। अनि त्यसमा चाहिँ यो वान सेभड अलवेज सेभड भन्ने फ्रेजले चाहिँ अझ धेरै हामीलाई त्यो ग्यारेन्टी
त्यसलाई चाहिँ यो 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 प्रकारको उयो चाहिँ हामीले हेर्दा कतिखेर चाहिँ हेर्न सक्दैन, when we study Paul, that's where we can.
दिन्छ।
तर यहाँनिर त यो त एकदमै सिम्पल मेसेज छ, सुसमाचारको कुरा मात्रै छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
अनि जस्तै यो निकोदेमसको कथामा भन्ने कुरो यही अहिले हामीले गरिरहेको कुरामा
ए निकोदेमसमा कुन चाहिँ फ्रेज भन त, कहाँबाट?
यो जस्तै अब हामी नयाँ भएर